होइन? त्यहाँबाट मान्छे हराएको सूचना दिनु मिल्छ? हजुर हजुर, ए मिल्छ। ल लेख्नुहोस् त। नाम राजु मास्टर, उमेर 35 वर्ष, दौरा सुरुवाल कोट लाएको, गालामा कोठी भएको, उचाइ भन्नुपर्दा उभिँदा दैलो ठोकिने। फेला पार्नु हुनेलाई 10,000 पुरस्कार। दिनै परेन, घरमै आइसक्नु भएछ। बान्द्रा भेट्यो भनेपछि 3 लाख कप्पा खायो। अनि बान्द्रा नभेटेपछि त्यो मरेको बिरालो जस्तो लुत्रुक्क अनुहार देखाउनु के आएको त? मैले स्याबास भन्नुला भन्ठाने छु। मरिमरि दुःख गरी कमायो कमायो, एउटालाई पोसायो होइन त?
एक लोटा पानीले।
ऊ पँधेरोमा गएर खाने। त्यो पैसा नउठुन्जेल उतै पँधेरोतिर गएर बसे नि हुन्छ।
नमस्कार सानो भिनाजु, दिदीलाई नि नमस्कार।
नमस्कार बान्द्रे, अब त जान्छेस् पँधेरामा बस्नु। मेरो आफ्नो सालो, दाइको सालो, मेरै सालो।
अनि
बान्द्रे त्यस्तो मान्छे हो? बान्द्रे ए बान्द्रु, पैसा त ल्याइस् होइन?
यसले कहाँबाट ल्याउँछ पैसा? यी मैले पो ल्याउँछु त।
देखिस् होइन?
नछोइ त्यहाँ, ला तेरो पैसा।
यहाँ चोर लाग्छ र सुरक्षित हुँदैन भनेर झन् झगडा गरिदिएको यहाँ त।
पैसा त पैसै हो नि, फेरि तिमीले त पैसा भनेर कागजको बिटो भिराउनु बेर लाउँदैन।
तेरो आँखा छैन त्यहाँ हेर्न के रहेछ?
ए पैसा त पैसै रहेछ, प्लास्टिकमा बेरेर रहेछ नि त। भित्र गएर गर्छु, बाहिर गर्ने जमाना छैन।
ल ल हुन्छ, राम्रोसँग गर्नु है, एक दुईवटा घटी बढी हुन सक्छ।
100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि दिव्य शरीर भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा गोमा श्री स्वस्थानी व्रत कृतो नाम अष्टविंश अध्याय।
नमस्कार। के स्वस्थानी पढ्न लाग्यो यहाँ दिउँसै?
तिमी आइपुग्यौ यतिखेर? दिउँसो नपढेर के गर्नु त? ऊ बेला गाउँमा बिजुली आउने भो भनेर टुक्की बत्ती हुत्याइहाल्यो। अब अहिले बत्ती त हामीले थापन गरेर कहाँ आउँथ्यो र? कुन बेला आउने कुन बेला जाने टुङ्गो हुँदैन। अब स्वस्थानी त जसरी भयो नि दिउँसै पढेर भयो नि सिद्धाउनु त पर्यो नि। अनि बान्द्रे भेट्यो त?
नमस्कार दिदी, तिम्रो पोथीलाई म अध्याय पाल्न दिएको छु। 20वटा चल्ला कोरालो भने 10वटा चल्ला दिदीले ल्याइदिन्छ अरे।
कोरालो भने कोरालो भने त हो, तर मलाई कोराल्ला जस्तै लाग्दैन।
किन नकोराल्ने?
अब बान्द्रेले अस्ति नै भुटेर खाइसकेका पोथीले कसरी चल्ला कोराल्छ?
मलाई आज पक केही पोथी भेट्टायो कि भेट्टाएन भनेर सोध्नलाई खुल्कामा गर्दा पैसा जम्मै सिद्धाइसक्यो।
ए भिनाजु,
तँ अगाडि आइज न त।
1914 युद्ध लड्दा पाको मैले तोकमा, बल्ल बल्ल एउटी ल्याएको रिसको झोकमा, देउराली बनेछ ठुङ्गा आएको, डर्केलाई मान्छ ओ जुङ्गा आएको, काट्दिउँला भरो ओ जम्मै।
होइन ए गीत गाउँदै अर्काको तरकारी बारी कुल्चेर हिँड्ने को हो त्यो?
हौ लाखे, जाबो यो राईको साग टेक्दाखेरि यत्रो हल्ला, म यहाँ यत्रो छातीभरि तक्मा लगाएको देखिन? म राइफल चलाउने मान्छे यो राईको साग चोर्छु होला? यो अनुहार हेर्दा तक्मा हेर्दा म राईको साग चोर्ने जस्तो देख्छ? लाखे होइन हो, के भन्नु खोजेको? त्यत्रो 1914मा दुश्मनको छातीमा कुल्चेर राइफल बोकेर हिँडेको मान्छेले हिँड्दाखेरि अलिअलि राईको साग त टेकिहाल्छ नि। अनि
के रे मेरो सागबारीमा गीत गाउनलाई के मेरो सागबारी रेडियो नेपाल हो? अर्काको वर्षभरि खाने साग कुल्च्या छ, अझ आफै ठुला कुरा गर्छ।
होइन हौ, यो आस्कोटेले के भन्नु खोजेको? लाखे हौ, यो आधा कोट लाउने मान्छेले यत्रो पुरा कोट लाउने मान्छेलाई यसरी हेपेर बोल्नु मिल्छ? यति साह्रो हेपेर त मलाई 1914 को युद्धमा दुश्मनको सेनाले पनि बोलेको थिएन। हाउ कस्तो साह्रो कराएको। हामी भनेको इमान, इज्जत र पेस्टिज भएको मान्छे। हामी इमान, इज्जत र पेस्टिजको लागि जे पनि गर्न तयार छौँ। हौ नाक खुम्चाएर यता र उता कहाँ हेरेको, यहाँ हेरौँ न। हामी भनेको म
यस्तो इमान इज्जतको लागि जे पनि गर्ने मान्छे अहिले त्यहाँ कतिवटा सागको पात मान्छे, त्यसको पैसा खुरुक्क तिर्न त।
होइन हौ। त्यो साग, सागबारी अनि यो सबै बारी अनि यो घर जम्मै गरेर होल टोटलमा कति दाम हुन्छ भन, अहिले गनिदिन्छु, अहिले छोडेर जा। त्यति नाथे पैसा त मैले यो तकमा यसो हल्लाउँदा छोड्छौ। होइन हौ, के नाक खुम्चाएर बसिरहेको यो तक्मे बुढोले गफ दिए जस्तो लाग्यो। यो तिम्रो ज्यानदेखि बाहेक घर र बारी जम्मैको दाम एकैचोटि भन, अहिले गनिदिन्छु, छोडेर गइहाल अहिले नै। बन्दुकको गोली र तक्मेको बोली गएपछि फर्किँदैन। तैँले मुख बोलेको दाम पाइस्, अब त जस्तो उभिएको छस् त्यस्तै बाटो लागिहाल, लुकाइहाल।
ए यत्तिकै उभिएको उभिए यत्तिकै जानु, मेरो श्रीमती छ घरभित्र, त्यसलाई पनि छोडेर जानु?
यो माथि गएर तान्न, माथि चोटालो हात गलिसक्यो मैले।
चोटैमा जानु त।
यो किन कुद्यो? यो गाउँमा के भन्छ क्या?
ल तिमी आऊ है त, म जाँदै गर्छु के भएको छ।
ए ओ यसो ओए यहाँ आइज, यहाँ आइज न, यता भिड रहेछ, यता अट्क्यो, यहाँ आइज छिटो।
फेरि यति पनि निकाल्न नसक्ने त।
हेत्तेरी यता गयो यो निकाल, यहाँ मेरो ढाड भाँचिन्छ, यताबाट निकाल, पछाडि आइज न।
ल यसो गर, निकाल त्यहाँ।
ए के गरे त्यसरी जाँदैन ढाड। अरे
ल आऊ छिटो।
हो माग्ने काने के गरे हौ?
मरिगयो नि काल। थुक्क त्यत्रो दुःख गरेर ल्याएँ, खोले बगाउनलाई पानी लिएर आउँदै थिएँ, सबै पोखाएर मरिदिगयो नि। ए भिनाजु, त्यो बल्छी धुर्बे कहाँ कुद्या रहेछ? ए बोल न हौ, कहाँ कुद्या त्यो?
कहाँ कुदिया रहेछ भन्दाखेरि त्यो अहिले 2012 मा पृथ्वी ध्वस्त हुने भनेको थियो नि, त्यो उता पारिपट्टिको पहाडै भाँसिएर तल गाडियो रे,
अँ ल पृथ्वी ध्वस्त।
त्यही डरले भाग्या।
बिमली कहाँ छिन्? ए बिमली यता छिन्। ए बिमली, पृथ्वी ध्वस्त,
ए बान्धे कहाँ पुग्यो कहाँ?
पृथ्वी ध्वस्त हुँदैछ अरे, भाग।
ल ल
ल सिद्धिएछ, ल सिद्धिएछ,
ओए ओए बिमली, पृथ्वी ध्वस्त हुँदैछ अरे, छिटै भाग, छिटो भाग भने।
ल पृथ्वी ध्वस्त छिटो आऊ,
पृथ्वी ध्वस्त। ओए दिदी, संसार सकिन आँट्यो रे, भाग भाग, संसार सकिन लाग्यो संसार।
संसार सकियो, आइज संसार सकियो। ए लौ न,
लौ न नि बुढा कता छन्? या बुढा, या बुढा, या बुढा, के भनी ल संसार सिद्धिएर छिटो कुदा।
के भयो, के भयो, के भयो? होइन, आगलागी भएर सिद्धियो कि के भयो त?
के भयो छिटो आऊ पहिला।
उता कुदेर के? ए ए बल्छी पक, ए बल्छी पक। अब पृथ्वी नै ध्वस्त हुँदैछ भनेपछि पृथ्वीमा कुदेर के हुन्छ? बरु चन्द्रमा तारामा कसरी जाने हो दिमाग लाउनु परेन।
कसले भन्यो पृथ्वी ध्वस्त हुँदैछ भनेर?
मलाई त उहाँले भने हो, हामीलाई पनि बान्द्रेले भनेको अघि।
ए उसले भने त हो नि।
मलाई त यही बान्द्रेले भने हो।
कसले कसले ए तिमीले भने होइन?
तँलाई कसले भन्यो त अनि? कहाँ भन्छु मैले?
अहिले घरमा बल्छी धुर्बे किन कुदेको भन्दाखेरि त्यही भने नि तिमीले।
के थुक्क हो त, मैले नै ठट्टा गरेर पृथ्वी ध्वस्त हुँदैछ अरे भनेर भनिदिएको, अब त्यही हल्ला चल्दा चल्दै मै सँगसँगै कुदेछु।
ठुक्क
कस्तो हल्लामा चल्ने संसार रहेछ भनेदेखि यो।
यति कुद्दाखेरि त म ससुराली पुग्थेँ, हो कि होइन बुढी?
क्या बुढाई हो त भने।
अब यो बल्छी चाहिँ क्या खान कुद्याएर छ नि?
अब किन कुद्नु नि? म त ऊ नयाँ छिमेकी तक्मे बुढाले तुरन्त भेट्न आउनु भने भएर भेट्न आएको।
हौ लाखे है, मैले बोलाएको यसलाई कथा सुन्नुलाई।
दिदी नमस्ते।
नमस्ते नमस्ते।
हेर्नुहोस् न, हामी चाहिँ एउटा फिल्मको सुटिङ गर्नलाई यो गाउँमा आएको होइन। त्यो फिल्ममा लाग्ने एक्स्ट्रा प्रपर्टीहरू चाहिँ तपाईँहरूको घरमा राखौँ कि भनेर।
भइहाल्छ नि बाबु, किन नहुनु त।
अनि ब्याट्री स्याट्री चार्ज गर्नलाई बत्ती त आउँछ होइन दिदी?
अँ बाबु पनि चाहिने बेलामा बत्ती आउँदैन, नचाहिने बेलामा बत्ती आउँछ। यता सुन्नुहोस् न, यसो बत्ती आएको बेलामा चार्ज गर्नु होला नि।
अब भइहाल्छ नि,
अनि सुन्नु न बाबु, अनि हाम्रो यो गाउँका घरहरू त सबै फिल्ममा हेर्न पाइन्छ होला नि, होइन त?
किन नपाइनु, पाइहालिन्छ नि। तर यो कुरा चाहिँ कसैलाई पनि हल्ला नगर्नुहोस् है, भिड भयो भने सुटिङ गर्न असाध्यै गाह्रो हुन्छ।
ए हुन्छ हुन्छ, हस् हुन्छ बाबु हस्।
हस् त अहिले म जान्छु, नमस्कार है त।
यो भुस्तिङ्ग्रे को हो? यो म नभएको घरमा तँलाई मात्रै भेटेर जाने यो भुस्तिङ्ग्रे को हो? किन आएको तँ भनिया भनिहाल।
उहाँले त नभन्नु भनेको छ, म त भन्दिनँ।
कुरो त्यहाँ पुग्यो। म नआउँदाखेरि आएर त्यसले नभन्नु भनेको छ, तैँले मलाई नभन्ने। कुरो के हो भन, नत्र तेरा
अरे पाइछु भने यता सुन, यहाँ आऊ।
कुरो छिटो भनिया। हरेक के?
हाम्रा गाउँमा सुटिङ लिएर आउने रे क्या, कसैलाई नभन्नु भनेको छ, अनि त्यही भएर नभनेको नि।
ए सुटिङै पो आउने भएछ भनेपछि कसैलाई नभन्नु भनेको छ।
अब कसैलाई नभन्नु भनेको छ भनेदेखि त किन भन्नु कसैलाई होइन? म यहाँ गाउँमा सुटिङ आउँदैछ अरे हो।
सुटिङ भने फिल्म खिच्ने होइन?
फिल्म खिच्ने नभएर के गुन्द्रुक खिच्ने हो त?
क्या रमाइलो हुने रहेछ भाइ।
तर यो कुरा कसैलाई नभन्नु भनेको छ।
साग र लसुन रोपेको त घाँस पो बढी उम्रेछ बाबा, सबै टिप्नु पर्यो आज चाहिँ।
बिमली, हाम्रो गाउँमा सुटिङ आउँदैछ अरे, सुटिङ।
आहा हो र?
अँ, तर कसैलाई नभन्नु नि।
हस्।
तिमीले पनि सुन्यो होला, कसैलाई नभन्नु नि, हाम्रो गाउँमा सुटिङ आउँदैछ, भिड हुन्छ अरे।
पानी खाँदैन।
बाल्छी, एउटा कुरा थाहा पायो?
ल के भयो? के कुरा?
हाम्रो गाउँमा त फिल्मको सुटिङ गरेर आउँदैछन् रे नि त।
ए हो र? अनि हिरो चाहिँ को?